नमस्कार, तीव्र खबर मिडिया ग्रुपद्वारा सञ्चालित तीव्र खबर टिभीमा यहाँलाई स्वागत छ। तीव्र खबर टिभीको यस विशेष भेटवार्ता कार्यक्रममा आज हामीले निम्त्याएका छौँ कालीकोट जिल्ला सान्नी त्रिवेणी गाउँपालिका नेपाली कांग्रेसका सभापति बिरेन्द्र के.सी। यहाँलाई कार्यक्रममा स्वागत।
नमस्कार उहाँहरू।
यहाँको शिक्षा, स्वास्थ्य, बाटोघाटोको लागि गाउँपालिकामा कस्तो पहल गर्नुभयो, बजेटको या अरू केही सरसल्लाह के दिनुभयो अलिकति भन्नु।
म नेपाली कांग्रेसको तर्फबाट अथवा म समग्र एउटा सामाजिक सेवामा लागिरहेको व्यक्तिबाट मैले भन्दाखेरि के हो भन्दाखेरि शिक्षालाई गुणस्तर बनाउनको लागि हामीले के पहिचान गर्नुपर्छ त? म शिक्षा समुदाय अभिभावक सङ्घको म केन्द्रीय उपाध्यक्ष भएको नाताले पनि शिक्षालाई भवन मात्रै ल्याएर गुणस्तर शिक्षा हुँदैन, फिल्ड मात्रै खनेर गुणस्तर शिक्षा हुँदैन। अनि विद्यार्थीको विषय विज्ञहरूलाई नियुक्ति गर्ने र समयलाई निदाकरण गर्ने, नीति नियमलाई सही परिचालन गर्न सक्यो भने गुणस्तर मात्रै परिवर्तन हुने हो। र दोस्रो कुरो राज्यले गरेको छ यसको निःशुल्क शिक्षा, अनिवार्य शिक्षा भने पनि त्यसको व्यवहारिक कानुनी बाटोमा गएको देखिँदैन जस्तो लाग्दछ मलाई। र त्यस कारणले मैले शिक्षामा हामीले यो सुझाव पनि दिएका छौँ, शिक्षा, स्वास्थ्य र कृषिलाई सडकलाई पहिलो प्राथमिकता राख्नुपर्छ। शिक्षालाई आम परिवर्तन गर्न अहिलेको टोटल एमाउन्ट जति बजेट छ त्यो शिक्षा क्षेत्रलाई एकरूपता ठाउँमा ल्याएर कसरी परिवर्तन गर्न सकिन्छ। जस्तै साबिकका तीनवटा गाविसहरू मिलेर, जस्तै रघु, मेलुडी, मुम्रा मिलेर एउटा एउटा चाहिँ गाउँपालिका बनेको छ। त्यो गाउँपालिका बन्दै गर्दा पनि हामी तीन चारजना बसेर राजनीतिक दल बसेर अनि त्यहाँको यो हाम्रो पञ्चायतकालको को ऐनलाई गर्दा सान्नी धारा अनि हाम्रो त्रिवेणी तीनटा टुप्पा मिलेको हुनाले त्रिवेणी गाउँपालिका हामीले नामाकरण गरिएको हो। र शिक्षाले हामीले अहिले सकेसम्म गाउँपालिकाले नेपाल सरकारले पनि बजेट विशेष गरेर प्राथमिकता राखेर अनि तीन ठाउँमा तीनटा स्कुललाई नमुना कसरी बनाउन सकिन्छ त्यसको सिर्जना गर्नु पर्यो। स्कुल मात्रै सिर्जना थप गर्ने अनि दरबन्दी सिर्जना नगर्ने अनि गुणस्तर विषय विज्ञ शिक्षक नहुनेका कारणले यो शिक्षाले उथलपुथल भएको हो। त्यस कारण अब हुनुपर्छ, राज्यले पनि गरेको निःशुल्क शिक्षालाई पनि व्यवहारिक शिक्षालाई लैजानुपर्छ र उत्पादनमुखी पनि शिक्षा बनाउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। ल यसैले निहाल्छु र अहिलेको सरकारलाई सडक र शिक्षा र खानेपानीलाई पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने हामीले बजेटमा पनि राखेका छौँ र बिस्तारै क्रमागत गराउँदै जान्छ। अनि विकासका सन्दर्भमा हामीले भनेका के छौँ, 10 लाख चाहिँ बजेट लाग्छ भने 1 लाख गएको देखिन्छ अनि 1 लाख लाग्ने ठाउँमा 10 लाख गएको बजेट, यो दुरुपयोग नहोस्, सही ठाउँमा सदुपयोग होस् र एउटा यो आयोजना 5 वर्षकालीन दीर्घकालीन रणनीति योजना होस् भन्ने हाम्रो चाहना र हाम्रो धारणा, मेरो धारणा त्यही हो। कालीकोट जिल्लाको भौगोलिक विकटताको कारणले हामी एकदम चाहिँ विकटताले भौगोलिकले पनि हामीले ठगिएको छ। दोस्रो पहिलो कुरा हाम्रो पर्यटन सम्बन्धी कुरा निकाल्नु हो। टुरिज्म डेभलपमेन्ट गर्नका लागि यहाँ भएको धार्मिक स्थलहरू त्रिवेणी, बडीमालिका होइन, अनि बड्डामाडु, त्यसपछि गएर हाम्रा मठ मन्दिर पुरानाहरू शैलीबाट बनेका हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म प्रचार हुन सकेन र यसको उजागर पनि हामी गर्न सकेनौँ भन्ने लाग्दछ। र राज्यले मात्रै होइन कि नेताहरूले पनि यसमा विशेष र राज्यसँगको सरकार नभएर अलिक पछि परेको भन्ने मलाई लाग्दछ। र दोस्रो कुरा राजनीतिक हिसाबले भन्ने हो भने यहाँको हामीले समाचार, हामीले यहाँको गर्नुपर्ने काम कर्तव्य निष्ठाहरू एकसाथ र एक कडी नभएको पनि देखिने जस्तो लाग्छ मलाई।
राज्यले अलिकति ठगेको जस्तो लाग्छ, के छ तपाईँको?
राज्यले ठगेको पनि भन्दा पनि राज्यलाई सही ठाउँमा बजेट व्यवस्थापन भएको मैले देख्दिनँ। राज्यले त्यति ठगेको देखि लाग्दैन। राज्यको नेपालको अर्थतन्त्र पनि त्यति बलियो रूपले देखिँदैन। अर्थतन्त्रका उद्योग व्यवहार कल कारखानाहरू पनि सही ढङ्गले परिचालन भएको देखिँदैन। राज्यले ठगेको होइन, राज्यबाट गरिने व्यवहार अलिकति फरक पनि छ कि कर्णालीलाई भन्ने मात्रै यो व्यथा नै देखिएको छ।
अब के गर्नुपर्छ जस्तो लाग्छ?
अब यो सुधारात्मक गर्नका लागि स्थानीय तहको निकाय वडादेखि लिएर स्थानीय तहदेखि लिएर प्रदेश सङ्घ सरकारले पनि सम्बन्धित विकट क्षेत्रमा विकास कति पर्सेन्ट हुन सकेको छ छैन, सुधार्नुपर्ने कुन बाटो पक्ष हो, त्यसलाई सही निराकरण गर्न लागि सही ठाउँमा पहिचान गर्नुपर्छ भन्ने मेरो मान्यता र मेरो राजनीतिक दलको तर्फबाट र हामीले गर्नुपर्ने सहयोग र अपेक्षालाई पनि अगाडि बढाउनुपर्छ, यसको प्रचारात्मक गर्नुपर्छ भन्ने मेरो सोच। र युवा आम साथीलाई पनि बेरोजगारमूलकभन्दा रोजगारमूलकमै नै राख्नुपर्छ र रोजगार सिर्जना गर्न लागि त कल कारखाना उद्योग धन्दा सञ्चालन गर्नुपर्यो र आत्मनिर्भरको चाहिँ काम गराउने र अल्पकालीनभन्दा दीर्घकालीन सोच राखेर काम गर्दा उपयुक्त हुन्छ कि भन्ने मलाई लाग्दछ।
पार्टीले यो गाउँपालिकामा गाउँसभा भयो होइन, त्यहाँ चाहिँ कस्तो पहल भूमिका निर्वाह गर्नुभएको थियो?
यो मलाई असाध्यै एउटा खुसी लाग्यो। म युवा मान्छे, मैले चाहिँ जिल्ला विकास समितिमा पनि एउटा जिल्ला परिषद वडा परिषद हुँदा पनि म एउटा युवाको नाताले नेतृत्वले अहिले हालसम्म नेतृत्व गर्दै आएँ। अनि दोस्रो कुरा के हो भन्दाखेरि मैले चाहिँ नि बजेटको विषयमा गाउँपालिकाका गरेका जनप्रतिनिधिले गरेका निर्णयहरू मैले केही सदर पनि ठान्दछु। किन ठान्दछु भने उहाँले राजनीतिक दलका साथीहरू, बुद्धिजीवी सर्कलका साथीहरू र अन्य निकाय गरेका बुद्धिजीवी सर्कलका साथीहरूलाई एउटा सुझावको रूपमा पहिलोचोटि सुझाव लियो, त्यसपछि बजेट सही ठाउँमा कार्यान्वयन गर्नुपर्छ भन्दैन पर्छ पर्दैन भन्ने कुराको लिएको हुँदा यो गाउँपालिकाले गरेका निर्णयप्रतिको म आभार प्रकट गर्न चाहन्छु। र फेरिका विगतका दिनहरूमा पनि कहाँ कता बजेट पुग्दैन त्यो सही निराकरण गर्नुपर्छ भन्ने गाउँपालिका मूल्याङ्कन गरिएको जनप्रतिनिधि, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायतका राजनीतिक दलका प्रतिनिधि साथीलाई म धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र मैले एउटा नयाँ गाउँपालिका संघीयता लोकतन्त्र गणतन्त्र स्थापना भइसकेपछि एउटा गाउँपालिका नयाँ रूपले चाहिँ नयाँ स्वरूपले सुन्दर गाउँपालिका, समृद्धि गाउँपालिका बनाउनको लागि त पहिला आफू मनदेखि सफा हुनु पऱ्यो, सुन्दर भइयो, त्यसपछि त्यो सुन्दर भयो भने मात्रै समृद्धि हुन सक्छ भन्ने मलाई लाग्दछ। र यही राजनीतिक दलको तर्फबाट मेरो सुझाव सल्लाह मैले यही नै दिएको छु।
राज्यलाई अन्तमा के भन्न चाहनुहुन्छ, राज्य जनतालाई, यहाँको जनतालाई?
राज्यलाई मैले के भन्न चाहन्छु भने राज्यले पनि सही ठाउँमा नेतृत्व गर्ने नेतृत्वकर्मी साथीहरूले जो क्षेत्रबाट गए पनि, जुन एङ्गलबाट गए तापनि उहाँहरूले विशेष गरेर विकास हुन नसकेका कारणहरूलाई पत्ता लगाएर होइन विकासका अवधारणा के हुन् भन्नेको एउटा कन्सेप्ट चाहिँ बनाउनुपर्छ। र साथीले नीतिगत निर्णयहरू, वडादेखि गरेका निर्णयहरू, पालिका गरेका निर्णयहरू, प्रदेश सरकारले गरेका निर्णयहरू, संसदले गरेका निर्णयहरूलाई सिस्टमबद्धले झ्यालभन्दा ढोकाभन्दा ढोकाबाट चाहिँ बजेट आउनुपर्छ, ढोकामुखी बजेट हुनुपर्छ, झ्यालमुखी बजेट हुनु हुँदैन भन्ने चाहिँ निराकरण लाग्दछ। र दोस्रो यहाँको जनताले जो गरेको परिश्रम, जो पाएको सेवा सुविधा, अब एकैचोटि मान्छेले विकास गर्नका लागि जादुको छडी होइन, एकैचोटि विकास एकैचोटि निहाल्न सकिँदैन, एकैचोटि कायापलट गर्न सकिँदैन। नेपालको अर्थतन्त्रलाई कतिसम्म धान्न सक्छ त्यसको सोचमा राखेर त्यही किसिमका गाउँपालिका, नगरपालिका, वडाले बजेट राख्दा पनि त्यही किसिमको पारदर्शी किसिमको बजेट राख्नुपर्छ भन्ने यो धारणा छ। यहाँका आम नागरिकले त्यति चिसो विकास भनेको अनुभूति अझै पाएको छैन। यहाँको खाने लाउने बस्ने संस्कारबाट पनि त्यति परिवर्तन भएको देखिँदैन। किन देखिँदैन भने राज्यले नै यो दुर्गम पिछडिएको ठाउँ, हरेक सेवा सुविधा, हस्पिटलको अहिले एक्सरे गर्ने हस्पिटलमा अवस्था छैन, एउटा सिटामिनको टाटो समयमा पाइँदैन, गाईबस्तुलाई उपचार गर्न पाइँदैन, योग गर्ने ठाउँहरू छैन होइन। त्यस कारणले स्कुल हिँड्ने बाटाघाटाहरू पनि त्यही किसिमको भौगोलिक विकटताले ठगिएका कारणले पनि हामी अघि बढ्न सकेका छैनौँ। र पुँजी हामीसँग एउटा अभावको कारणले भएको कारणले नेताहरूले पनि सही ठाउँमा प्रयोग गरोस् भन्ने मेरो यो धारणा सबैका दलका साथीलाई भन्न चाहन्छु। मैले मेरो यही धारणा यहाँका नागरिकलाई पनि सही सचेत भएर सही सदुपयोग गरोस् र सुझाव सल्लाह राजनीतिक दलका साथीहरू र सम्बन्धित निकायले घचघच्याओस् भन्न चाहन्छु र आभार गर्न दिन चाहन्छु।